यसैबीच हामीले प्रदर्शनमा सहभागी जेनजी पुस्तालाई आजको प्रदर्शन के का लागि हो भनेर सोधेका छौँ। उनीहरूको भनाई अबको प्रस्तुतिमा छ।
हाम्रो जेनेरेसन चाहिँ उहाँहरूकै अहिले हाम्रो जो उसमा हुनुहुन्छ, पोजिसनमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ पहिला पनि यही डेमोक्रेसीको लागि फाइट गरिराख्नु भएको थियो। अनि यत्रो वर्षपछि 70 वर्षपछि आएर नि हामी पनि त्यही लडाइँ लडिरहेछ कि कस्तो चाहिँ रिग्रेसिभ हाम्रो गभर्मेन्ट कस्तो रिग्रेसिभ रहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ।
हाम्रोमा ट्रेन्ड चलेको इन्डोनेसियामा जुन भयो, टिकटकमा जुन चल्यो, टिकटकमा हामी चाहिँ बङ्गलादेशको मोडेलमा जान्छौँ, श्रीलङ्काको मोडेलमा जान्छौँ भन्ने जुन थियो, त्यो चाहिँ बन्द भइसकेपछि प्रभाव परेको हो जस्तो लाग्छ मलाई चाहिँ।
र अरू केही छँदै छैन के। अहिले हामी टिकटक चलाउँछौँ, टिकटकमा यही कुरा मात्रै चलिरहेछ, सडकमा आऊ सडकमा आऊ सबैले आह्वान गरिरहेछ। अब हामी यहाँ सडकमा आउने बाहेक हामीसँग केही उपाय नै छैन जस्तो लाग्छ मलाई चाहिँ।
इन्टेन्सन भनेकै so that we make the government more aware of our demands, because यिनीहरूले चाहिँ हामीलाई यति गाह्रो बनाएर राखिरहनु भएको छ। हाम्रो देशमा क्लाइमेट क्राइसिस छ, हाम्रो देशमा जुन खालको पोलिटिकल will चाहिएको छ, यो सबै क्लाइमेट क्राइसिस जस्तो ठुलो कुराहरूलाई न्यूनीकरण गर्नको लागि जुन खालको चाहिएको छ त्यो नै छैन के।
मृत छ, त्यो अन्तर नै छैन के। सरकार भन्ने कुरा मरेतुल्य भइसक्यो। मान्छे फस्छ, परराष्ट्रले उद्धार गर्न सक्दैन, भ्रष्टाचारी हुन्छ, सरकारले रोक्न सक्दैन, मान्छेले आक्रोश पोख्छन्, मुख बन्द गराइदिन्छन्। हिजो मात्र थाहा पाए टिकटकमा त अचेल तपाईँले कुनै पनि प्रकारको राजनैतिक आलोचना गर्नुभयो भने टिकटकले सरकारको त्यो आलोचना गरेको भिडियो एफआइपीमा पनि राखिदिँदैन। त्यो भनेको मेरो सरकार मेरो लागि मरिसक्यो, मेरो प्रधानमन्त्री मेरो लागि मरिसक्यो, त्यही भएर म प्रमको काटो लिएर हिँड्दैछु।
हिजोको दिनमा हाम्रो बुवा आमाहरूले के आशीर्वाद दिनुहुन्थ्यो भन्दै गर्दाखेरि डाक्टर बनेस्, इन्जिनियर बनेस् भनेर आशीर्वाद दिनुहुन्थ्यो भन्दै गर्दाखेरि आजको परिस्थिति के छ भनेर तपाईँले बुझ्नुहुन्छ भनेदेखि चाहिँ आज हामीलाई स्वतः स्फूर्त रूपमा हाम्रो फर्स्ट चोइस, हाम्रो फर्स्ट अप्सन भनेकै आज अब्रोड भएको अवस्था छ। यो कसले सिर्जना गर्यो? यी भ्रष्टाचारी नेताहरूले चाहिँ जे चाह्यो भनेदेखि चाहिँ त्यो हुने, सामाजिक सञ्जाल बन्द गर्यो भन्दै गर्दाखेरि आज केपी ओलीले चाहिँ धमाधम स्ट्याटस लेख्न हुने, अनि यो चाहिँ कसका लागि के र के को लागि चाहिँ बन्द हुने?
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग सिम्पल छ, अहिलेको लागि तत्कालको लागि जे जे ब्यान भएको छ त्यो चाहिँ अनब्यान गर्नुहोस् र अहिले जो हाम्रो कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ उहाँ असक्षम हुनुहुन्छ, उहाँ बिल्कुलै असक्षम हुनुहुन्छ, उहाँले राजीनामा दिए हुन्छ र यो आलो पालो गर्ने काम चाहिँ छोडे हुन्छ। बरु आफ्नै पार्टीबाट कोही राम्रो मान्छे ल्याएर बनाउनुहोस् न प्रधानमन्त्री, हामीले त रोकेको छ र।